के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्श हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै पनि आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज पनि यहाँहरूलाई हामीले सल्लाह दिनेछौँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। 55 41 906मा हजुर यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ कृष्णजी। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा वैवाहिक सम्बन्ध र सम्बन्ध विच्छेदका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ अधिवक्ता बिमला बिन्दु खड्काज्यू। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि कमर्सियल ब्रेकपछि यहाँहरूले 55 41 906मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ र कमर्सियल ब्रेकपछि श्रोताहरूका प्रश्नलाई अवश्य पनि समेट्नेछौँ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता बिमला बिन्दु खड्काज्यू।
धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ?
आराम छ।
हजुर, अब एकदमै पछिल्लो समयमा निकै चर्चामा आएको विषय बढ्दो सम्बन्ध विच्छेद छ भन्ने कुराहरू धेरै सुनिन्छ। यो हल्ला हो अथवा यथार्थ हो? यहाँबाट कुराकानी सुरुवात गरौँ।
यसमा कमलाजी हेर्दाखेरि के देखिन्छ भनेदेखि सम्बन्ध विच्छेदका घटनाहरू पहिलाको तुलनामा चाहिँ अलिकति बढ्दै गएको वास्तविकता हो त्यो। तर त्यसका पछाडि धेरै कारणहरू छन्। यो सतही रूपमा जुन अहिले आइरहेको छ सम्बन्ध विच्छेद चाहिँ महिलालाई सम्बन्ध विच्छेद हुँदाखेरि अंश दिने प्रावधानले गर्दाखेरि बढ्न गएको हो वा समाजमा चाहिँ महिलाहरूले चाहिँ अलिकति विकृतिको रूपमा चाहिँ यो अगाडि आइराखेको छ भन्ने कुरा, तर वास्तविकता त्यस्तो छैन। किनभने हामीले विशेष गरिकन महिलाहरूसँग सम्बन्धित विशेष गरी महिलाहरूमाथि हुने हिंसाहरूका घटनाहरू र त्यसमा हामीले कानुनी उपचारका कुराहरू गरिरहेका हुन्छौँ र यसको नीति निर्माण तहको कुराहरूलाई पनि हामीले सम्बोधन गरेर कामहरू गरिरहेका छौँ। र हेर्दाखेरि के देखिन्छ भने पहिला जुन एउटा आफूमाथि भएको हिंसाका कुराहरूलाई चाहिँ विकल्पहरू नभएर त्यही घरमा बस्नुपर्ने, त्यो घरबाट बाहिर निस्कन नसक्ने अथवा रोजगारीको अभावको कारणले, शिक्षाको अभावको कारणले, चेतनाको अभावको कारणले पनि महिलाहरू सहन बाध्य हुनुहुन्थ्यो भने अहिले चाहिँ अलिकति आफू सक्षम छु, अरूसँग निर्भर हुनु पर्दैन र बच्चाहरू आफूसँग आश्रित छन् भने उनीहरूको लागि केही व्यवस्था गर्न सक्छु भन्ने हिम्मत भएको महिलाहरू, चाहे त्यो एउटा रोजगारी गरेर श्रमिकको रूपमा काम गर्ने, ज्याला मजदुरी गर्ने महिला किन नहुन्, चाहे कतै अब के अरे जागिर खाएर आफ्नो आय आर्जन गरिरहेको महिलाहरू किन नहुन्, सबै वर्गका महिलाहरूले चाहिँ त्यो अन्याय सहदिन, म आफ्नो गुजाराको लागि सक्षम छु भन्ने आँट हिम्मत भएपछि उहाँहरूले चाहिँ सम्बन्ध विच्छेदकै निर्णय गरेर आउनुभएको देखिन्छ।
भनेपछि तपाईँले भनिरहँदाखेरि अहिले पनि हिंसा विद्यमान छ भन्ने देखिन्छ। किनभनेदेखि सम्बन्ध विच्छेदले के देखायो भनेदेखि आत्मनिर्भर हुने मान्छेहरू चाहिँ म किन हिंसा सहने, म बरु छुट्टै आफै कमाउँछु, आफै गरेर खान्छु भनेर भन्ने आँट गर्न सक्नुभयो। पहिला त्यो आँट थिएन, किनकि उहाँहरू चाहिँ घर परिवारसँग निर्भर हुनुहुन्थ्यो। भनेपछि हिंसा त अहिले पनि रहेछ, त्यो कारणले गर्दा उहाँहरू त्यहाँबाट आइरहनु भएको छ। अथवा जति यहाँले हेरेका घटनाहरू छन् त्यसलाई हेर्दाखेरि चाहिँ सम्बन्ध विच्छेद यत्तिकै भएको छैन, त्यसको पछाडिका कारणहरू हेर्दै जाने हो भने उहाँमाथि हिंसा भएको छ, त्यो कारणले चाहिँ सम्बन्ध विच्छेद भएको।
हजुर, यसमा कस्तो छ भनेदेखि अब कानुनी उपचार, न्यायिक उपचार भनेको अन्तिम उपायको रूपमा उहाँहरूले अपनाउनु भएको हुन्छ। 10 वर्ष, 15 वर्ष, 20 वर्ष वा 5-7 वर्षको वैवाहिक जीवन उहाँहरूले व्यतीत गरिसकेपछि आउनुभएको छ। कोही चाहिँ अब जीवन यसरी गुजारा चल्न सक्दैन भनेर चाँडै निर्णय गरेर पनि आउनुभएको छ। तर अन्तिम पराकाष्ठा हुन्जेलसम्म चाहिँ उहाँहरूले सहन गरेर अनि अन्तिम निर्णय, अब अदालतलाई न्यायिक उपचारलाई त एउटा लास्ट रिजोर्ट पनि भनिन्छ, अन्तिम उपायको रूपमा चाहिँ यसलाई अपनाएर आउनुभएको छ। सितिमिति उहाँहरूले चाहिँ निर्णय गर्न सक्नुहुन्न र निर्णय गरिसकेपछि उहाँहरूले एउटा त्यो कठोर निर्णय पनि गरेको छ। त्यसपछि चाहिँ कतिपय अवस्थामा के देखिन्छ भनेदेखि जब महिलाले सम्बन्ध विच्छेदकै निर्णय गर्नुहुन्छ त्यसपछि चाहिँ आएर पुरुषहरूले चाहिँ एकदमै झोकेर म अब पहिलाको जस्तो हुँदिनँ, म आफ्नो बाटोमा आउँछु, सुध्रिन्छु, सप्रिन्छु, एउटा मौका दिनुहोस् भनेर, जबकि त्यहाँनिर चाहिँ मन यसरी भाँचिसकेको हुन्छ, मन यसरी टुटिसकेको हुन्छ कि जसलाई जोड्न एकदमै गाह्रो भइसकेको अवस्था हुन्छ र पटक पटक मौका दिएर पारिवारिक रूपमा छलफल गरेर त्यसलाई चाहिँ समाधान गर्ने उपायहरू अपनाएर मात्रै अन्तिम उपायको रूपमा चाहिँ महिलाहरू आउनुभएको छ।
सुध्रिन्छु।
त्यसकारण सतही रूपमा जुन कुराहरू हेरिन्छ, अहिले सम्बन्ध विच्छेदले विकृति बढेको छ, महिलाहरूलाई चाहिँ सम्बन्ध विच्छेद गर्दाखेरि अंश दिने प्रावधानले गर्दाखेरि यी सबै कुराहरू निम्तेका हुन्। त्यसकारण यसलाई हटायो भने महिलाहरूलाई फेरि पनि सहेर बस, तिमीले सहिँदैन भनेदेखि घर हुँदैन भनेर त्यसरी भन्न खोजेको हो जस्तो मलाई लाग्छ। हामीले गरेको, हामीले हासिल गरेका उपलब्धिहरूलाई जुन पछाडि धकेल्ने प्रकारका प्रयासहरू अहिले जुन हुने कोसिसहरू भइरहेको छ, यो चाहिँ एकदमै दुःख लाग्दो पक्ष हो कमलाजी।
अवश्य पनि तपाईँले भनिरहँदाखेरि एउटा घटनालाई लिएर सबैलाई तुलना गर्नु भएन होइन। सम्बन्ध विच्छेदको पछाडिको कारण के थियो? तपाईँले जोड्नुभयो सम्पत्ति भनेर जुन जति मान्छेहरूले भन्ने गर्नुभएको छ त्यो पनि एउटा भ्रम हो। अब एक दुईजनाले सम्पत्ति पाउनु होला, तर सम्पत्ति पाउनका लागि कति कठिनाइ छ भनेर भन्ने कुरा फेरि अर्को त्यहाँनिर जोडिन्छ। वर्षौँसम्म चाहिँ अदालतमा धाइरहेका पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई हेर्ने भनेदेखि होइन,
हजुर, मैले कमलाजीलाई एकैछिन मैले एकदमै राम्रो विषय यहाँले उठान गर्नुभयो। सम्बन्ध विच्छेदका घटना बढे भनेर जुन भनिन्छ, सम्पत्तिकै कारणले गर्दा सम्बन्ध विच्छेद भएको महिलाले सम्पत्ति पाउने कुराले भन्दा, तर तुलनात्मक रूपमा हेर्दाखेरि महिलाहरूले सम्पत्तिको दाबी गरेर भन्दा पनि सम्पत्ति मलाई चाहिँदैन भनेर सम्बन्ध विच्छेद गर्नेकै सङ्ख्या बढी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू यथार्थमा यी कुराहरूलाई चाहिँ सामान्यकरण गरेर जुन हेर्न खोजिराखेको छ सम्पत्ति पाएकै कारणले गर्दा विकृति आएको भनेर, यो सरासर गलत हो कमलाजी।
कहीँ कतै महिलाले अधिकार पाउने भयो भनेर त्यसलाई चिर्नका लागि यस्ता भ्रमहरू फैलाइएको त होइन भनेर भन्ने कुरा पनि त्यहाँनिर जोडिन्छ होइन।
हजुर
जस्तो कानुनी प्रावधानकै कुरा गर्दाखेरि चाहिँ अब कानुनी व्यवस्था के छ सम्बन्ध विच्छेदको कुरा गर्दाखेरि महिला र पुरुष बिचमा भिन्नता छ।
हजुर,
श्रीमतीले सम्बन्ध विच्छेद गर्न खोज्दा र श्रीमानले सम्बन्ध विच्छेद गर्न खोज्दाखेरि।
हो, निश्चित रूपमा यसमा चाहिँ अलिकति फरकपनहरू छ। किनभनेदेखि पुरुषहरूले चाहिँ सम्बन्ध विच्छेदको एउटा पाटोलाई सजिलो बनाइदियो भने जति सहज रूपमा उहाँहरूले चाहिँ श्रीमतीलाई त्याग्न खोजिरहेको, राम्रो सम्बन्ध हुँदाहुँदै पनि अर्को विवाह गरिरहेको अवस्थाहरू जुन छन् ती सबै कुराहरू चाहिँ यति खुकुलो बनाइनु हुँदैन भन्ने कुरालाई नै एउटा सम्बोधन गर्न खोजेको हो। र पुरुषले सम्बन्ध विच्छेद गर्न चाहँदाखेरि चाहिँ नगरपालिका वा गाविस, अब गाउँपालिका नगरपालिका भनौँ, त्यहाँनिर गएर चाहिँ सम्बन्ध विच्छेदको निवेदन दिनुपर्छ। अनि त्यहाँनिर सम्झाइ बुझाइ गरिकन दुवै पक्षलाई राखेर चाहिँ एउटा त्यो प्रयासहरू गरिन्छ र त्यो प्रयास गर्दाखेरि पनि सम्भव भएन, मेलमिलाप हुन सक्ने अवस्थाहरू देखिएन भने सम्बन्ध विच्छेद गर्न उचित छ भनेर चाहिँ सिफारिस गरिदिन्छ त्यो सम्बन्धित निकायले। अनि त्यो अवस्थामा चाहिँ पुरुषहरूले आएर चाहिँ सम्बन्धित जिल्ला अदालतमा चाहिँ निवेदन दिनुपर्छ। यदि सम्बन्ध विच्छेद गर्न उचित छैन, यहाँ पुरुषकै बदमासी छ भन्ने देखियो भने सम्बन्ध विच्छेद गर्न हुँदैन भन्ने प्रकारको सिफारिसहरू गरिदिन्छ।
हजुर
अनि त्यो सिफारिसलाई लिएर आएर मात्रै पुरुषले जिल्ला अदालतमा आएर फेरि एउटा निवेदन दिएर मुद्दाको प्रक्रियालाई अगाडि बढाउनुपर्छ सम्बन्ध विच्छेदको भनेदेखि महिलाले चाहनुभयो भने चाहिँ सम्बन्धित जिल्ला जुन हो त्यो जिल्ला अदालतमा सिधै सम्बन्ध विच्छेदको लागि निवेदन गर्न सक्नुहुन्छ।
हजुर, उहाँले चाहिँ सिधै जिल्ला अदालतमा गएर सम्बन्ध विच्छेदको लागि सिफारिस गर्न सक्नुहुने भयो होइन।
हजुर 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 हजुर, महिलाले, पुरुषले चाहिँ स्थानीय निकाय मार्फत।
महिलाले चाहिँ पुरुषको हकमा यहाँले भनिरहँदा गाउँपालिका अथवा नगरपालिका मार्फत चाहिँ जानुपर्ने भयो होइन।
हजुर हजुर
जस्तो तपाईँले भनेको जस्तो कतिपय अवस्थामा चाहिँ श्रीमानहरू नै सम्बन्ध विच्छेद गर्नको लागि बढी चाहने होइन, त्यो कारणले गर्दाखेरि पनि के कति कारणले चाहिँ त्यसको पछाडिका कारणहरू के के हुन् भनेर खोजिने हुँदाखेरि चाहिँ त्यो प्रक्रिया चालिएको, अथवा यसमा चाहिँ तपाईँले भनेको जस्तो महिलालाई चाहिँ प्रायोरिटीमा राखिएको।
हजुर, हो। अब विशेष प्रकारको किनभनेदेखि समाजको एउटा संरचना, कानुन बन्नुको पछाडि चाहिँ एउटा समाजमा आवश्यकता, समाजको संरचनाहरू त्यहाँनिर के कुराको लागि सम्बोधन गर्न आवश्यक छ भन्ने कुरा हेरेर विचार गरेर कानुन निर्माण हुन्छ र यो कुरा चाहिँ आवश्यक देखेर नै कानुन बनिएको हो। किनभनेदेखि पुरुषले सम्बन्ध विच्छेदको त सजिलै प्रावधानहरू दियो भनेदेखि उहाँहरूले चाहिँ एकदमै बढी चाहना राख्ने, एकदमै बढी चाहिँ सम्बन्ध विच्छेदको घटनाहरू हुन्छ। त्यस कारण महिलामाथि नै फेरि हिंसा हुन्छ भन्ने आधारबाट चाहिँ पुरुषहरूले चाहँदाखेरि चाहिँ गाउँ स्थानीय निकायमा पहिला जानुपर्ने, त्यसपछि त्यहाँनिर चाहिँ प्रयास गरेर मात्रै अनि अदालतमा आउनुपर्ने कुरा छ भनेदेखि महिलाहरूले सिधै जान सक्नुहुन्छ। र यसलाई चाहिँ अब महिला र पुरुषको बिचमा चाहिँ विभेद भयो यो प्रक्रियाले, यो कानुनी व्यवस्थाले भनेर पनि एउटा च्यालेन्ज गरिएको थियो भनेदेखि सर्वोच्च अदालतले यसलाई अहिले विभेद मान्न सकिने अवस्था होइन, किनभने सकारात्मक विभेद चाहिँ जहाँ पनि हुनसक्छ, महिलाहरूलाई एउटा अगाडि बढाउनको लागि भनेर चाहिँ सकारात्मक विभेदको रूपमा नै यसलाई लिएर चाहिँ त्यो व्याख्याहरू भएको छ।
एकदमै अहिले चाहिँ धेरै कुराहरू आइरहेछ। हजुर, तपाईँले भनेको जस्तो अब सम्बन्ध विच्छेद किन हुन्छ भन्दा पछाडिका कारणहरू अवश्य पनि हुन्छन् होइन, अथवा श्रीमानले अर्को विवाह गर्नका लागि हुनसक्छ।
हजुर
कति धेरै घटना हेऱ्यो भनेदेखि लुकीछिपी घरमा श्रीमती छ, बाहिर अर्को राखेर त्यसरी पनि गरिरहेको अवस्था पनि देखिन्छ होइन।
हजुर, झुक्याएर गर्ने पनि त्यत्तिकै छ। त्यस कारण चाहिँ सम्बन्ध विच्छेद।
तर यसको लागि जस्तो उजुरीको कुरा गर्दाखेरि हामीले यहाँनिर पनि जोडौँ होइन, सम्बन्ध विच्छेद चाहिँ अदालतमा, जिल्ला अदालतमा महिलाले दियो होइन, अब सम्पत्तिको फेरि बेग्लै हो होइन, उहाँले चाहिँ बिना सम्पत्ति पनि अब अति असह्य भएपछि म सम्बन्ध विच्छेद गर्न चाहन्छु भनेर दिनुभयो भने त्यो प्रक्रिया चाहिँ कति दिनभित्रमा टुङ्गिन्छ, के छ?
हजुर अब यसमा कस्तो छ भनेदेखि हामीले निरन्तर सुनवाईको पनि एउटा व्यवस्थाहरू चाहिँ जिल्ला अदालतले केही मुद्दाहरूलाई गरेको छ, तर त्यसमा चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू चाहिँ निरन्तर सुनवाईमै पर्छन् भन्ने चाहिँ छैन। तर महिलामाथि हुने हिंसाका घटनाहरू चाहिँ यसभित्र पर्नुपर्छ भन्ने खालको आवाजहरू उठिरहेको छ। किनभने यो चाहिँ महिलाले सम्पत्तिको दाबी नगरेको अवस्थामा, सम्पत्ति म लिँदिनँ भनेको अवस्थामा चाहिँ 3 महिनादेखि 4, 5, 6 महिनाभित्रमा मुद्दाहरू टुङ्गिन्छन् भनेदेखि अब दुवै पक्ष सहमति भएर चाहिँ सम्बन्ध विच्छेद गर्ने, अब हामी सँगै बस्न सक्दैनौँ भन्ने खालको निर्णय गरेर जानुहुन्छ भने 2 दिनमै हुन्छ यो कुरा सम्बन्ध विच्छेद। तर त्यसमा चाहिँ के लेनदेन के कति गर्ने, अंशको कुराहरू के गर्ने, बच्चाहरू छन् भने त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सबै निर्णय पहिला नै भएर चाहिँ अनि त्यही मुद्दामा लिएर जानुपर्छ। त्यसरी यदि मिलेर सम्बन्ध विच्छेद यदि मिलेर बस्न सकिने अवस्था छैन भने मिलेरै सम्बन्ध विच्छेद गरौँ भन्ने यदि चाहना राख्ने हो भने चाहिँ 2 दिनमै पनि हुन्छ यो कुराहरू, एकदमै छिटो प्रक्रिया छ। यदि त्यस्तो हुँदैन भनेदेखि चाहिँ सम्बन्ध विच्छेद गर्दाखेरि अंशको दाबी गरिएन भने लगभग 6 महिनासम्ममा मुद्दाहरू टुङ्गो लाग्छन्। तर सम्पत्तिको दाबी जहाँ छ त्यहाँ फेरि अरू मुद्दा जस्तै प्रक्रियाहरूमा जानुपर्ने हुन्छ। त्यसै चाहिँ वर्षौँ दिन, 2 वर्ष, 3 वर्ष, 4 वर्ष पनि अन्तिम तहसम्म पुग्दाखेरि चाहिँ भएको हुन्छ। किनभने जिल्ला अदालतबाट मात्रै दुवै पक्षको मन्जुरी भयो भने अब त्यो मुद्दा हुने कुरै भएन। अर्को पक्ष सहमति छैन भने उसले पुनरावेदन गरिदिन सक्छ, त्यसले गर्दा फेरि त्यो पुनरावेदन सर्वोच्चमा पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ वर्षौँ कुर्नुपर्ने अवस्थाहरू छन् सम्पत्ति लिनको लागि।
अब हजुर, अब सम्पत्ति लिएर सम्बन्ध विच्छेद गर्छु भन्यो भने चाहिँ वर्षौँ कुर्न पर्ने भयो यहाँले भनेको जस्तो।
हजुर हजुर, सहमति भएन भने चाहिँ वर्षौँ कुर्नुपर्ने अवस्थाहरू छ।
अब त्यत्रो वर्ष त्यो घरमा लगानी गरेको हुन्छ, आफूसित सँगसँगै परिवार हुन्छ होइन, तर अन्त्यत हात शून्य रहन्छ।
हजुर, त्यो चाहिँ हो। किनभने सम्पत्ति लिएर अंश लिएर आफू छुट्ट बसेर म एउटा गुजारा चलाउँछु भन्न पनि सजिलो छैन महिलाहरूको लागि। एकदमै त्यो कोसे ढुङ्गा जस्तै चाहिँ एउटा त्यो एउटा चाहिँ निर्णय जुन हुन्छ उसको लागि चाहिँ एकदमै ठुलो निर्णयको रूपमा उसले पर्खिनु पर्ने हुन्छ। त्यो कुरा त वर्षौँ पर्खेर पनि त्यसको चाहिँ अब के कस्तो निर्णय आउँछ भन्ने कुरा पनि अब पहिला नै निर्कुल गर्न सकिने अवस्थाहरू हुँदैन।
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता बिमला बिन्दु खड्काज्यू रहनुहुनेछ। आज हामीले वैवाहिक सम्बन्ध र सम्बन्ध विच्छेदका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यसै विषयसँग यहाँहरूका प्रश्न जिज्ञासा छन् भनेदेखि 55 41 906मा यहाँहरूले अब फोन गर्न सक्नुहुन्छ। अहिले भने छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी सम्बन्ध विच्छेद, वैवाहिक सम्बन्ध र सम्बन्ध विच्छेदका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। अहिले मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ रविजीले र इसारा गर्दै हुनुहुन्छ कोही श्रोता हुनुहुन्छ भनेर। अधिवक्ता बिमला बिन्दु खड्काज्यू श्रोताको प्रश्नलाई समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर जाउँ होला।
हस्।
हजुर नमस्ते। हेलो नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्ते, म यहाँ बानेश्वरबाट सुप्रभा ढकाल।
बानेश्वरबाट को भन्नुभयो?
सुप्रभा ढकाल।
सुप्रभा ढकाल,
हजुर
हजुर, यहाँको प्रश्न के छ सुप्रभाजी?
अधिवक्ताजी नमस्कार।
नमस्कार।
मेरो प्रश्न मतलब एउटा केटा र केटीको बिहे भयो तर उनीहरूको बिहे दर्ता भएको छैन भनेदेखि उनले अर्को केटाले अर्को बिहे गर्न पाउने अधिकार हुन्छ कि हुँदैन? यदि उसले बिहे गर्यो भने उसको श्रीमती मुद्दा हाल्ने सम्भावना हुन्छ कि हुँदैन भनेर।
विवाह गर्यो, विवाह दर्ता चाहिँ भएको छैन भनी चाहिँ अनि त्यसलाई चाहिँ मान्यता पाउँछ कि पाउँदैन भनेर भन्ने कुरा यहाँको छ।
तर बिहे दर्ता कानुनी रूपमा भएको छैन, मतलब कानुनी रूपमा बिहे दर्ता भएको छैन तर त्यो विवाह चाहिँ अब फ्यामिलीको सबै कुराहरू बिहेको प्रोसेस नै गरेको थियो तर कानुनी रूपमा गएर दर्ता चाहिँ भएको थिएन।
सुन्नु न, विवाह चाहिँ कसरी गरिएको थियो?
सुप्रभाजी, यसमा चाहिँ अब हाम्रो व्यक्तिगत घटना दर्ता ऐनले चाहिँ अब बिहा भएको निश्चित समयभित्रमा चाहिँ गर्नुपर्छ बिहा दर्ता भन्ने कुरा छ। तर बिहा दर्ता नभएकै कारणले गर्दाखेरि चाहिँ अधिकारहरू सबैबाट चाहिँ वञ्चित हुने हो कि, जस्तो आफ्नो अब अंश सम्बन्धी अधिकार हुन्छ अथवा उसलाई चाहिँ अर्को बिहा गर्न नपाउने श्रीमानको जुनलाई रोक्ने अथवा श्रीमानले त्यो गर्न नपाउने उसको चाहिँ कानुनी दायित्व हुन्छ, त्योबाट चाहिँ आफू वञ्चित हुनुपर्ने हो कि भन्ने जुन तपाईँको समस्याको कुरा छ होइन। यसमा चाहिँ के छ भनेदेखि बिहा दर्ता हुनु नै अन्तिम ऊ चाहिँ अधिकारको एउटा आधार चाहिँ होइन। बिहा दर्ता नभए पनि त्यहाँनिर हाम्रो कस्तो छ भने प्रमाणहरू हामीसँग छन् होइन। सामाजिक रूपमा तपाईँको बिहा भएको छ अथवा तपाईँको कसैको आफन्त अथवा तपाईँले जसको प्रश्न सोध्नु भएको उहाँको बारेमा हो भनेदेखि त्यो बिहा दर्ता नभए तापनि उहाँसँग प्रमाण छ, सामाजिक रूपमा भएको छ, फोटोहरू छ, जन्तीहरू गएको छ होइन। त्यस कारण चाहिँ त्यो आधार प्रमाणलाई राखेर उहाँहरूले चाहिँ बिहा गरेकै होइन, मेरो श्रीमती नै होइन भनेर इन्कार गर्न सक्नुहुन्न। त्यसकारण त्यो बिहा दर्ता भएको अवस्थामा जुन जुन अधिकारहरू सिर्जना हुन्छन् बिहाको कारणले गर्दाखेरि त्यो सबै अधिकारहरू चाहिँ त्यो अवस्थामा छ। त्यसकारण चाहिँ मेरो बिहा दर्ता छैन, त्यसकारण चाहिँ त्यो अधिकारबाट म चाहिँ हट्नुपर्ने हो कि वञ्चित हुनुपर्ने हो कि भनेर चाहिँ त्यो अप्ठ्यारो मान्नु पर्दैन। बिहा दर्ताको लागि चाहिँ एउटा प्रयास चाहिँ गर्नु एकदम राम्रो हुन्छ होइन सुरुमै। त्यो अवस्थामा चाहिँ
भयो सुन्न, अब उसको बिहे दर्ता भएको छैन तर उनीहरू दुईजना सँगै बस्दैनन्। यो अवस्थामा केटाले अर्को बिहे गर्यो। अब अर्को बिहे गर्दाखेरि चाहिँ त्यो पहिलाको श्रीमतीले मुद्दा हाल्न पाउँछ?
पाउँछ।
हो, पहिलाको जो श्रीमती हो बिहा अहिले चाहिँ जो श्रीमानले अर्को बिहा गर्नुभयो
बिहे भयो तर दर्ता भएको छैन, सँगै चाहिँ बसेका छैनन् कि उनीहरू।
जस्तो कहिलेदेखि सँगै बसेको छैन होइन, उनीहरूको सम्बन्ध नै सम्बन्ध त सम्बन्ध विच्छेद नभइकन त सम्बन्ध छुट्यो भन्न मिल्दैन।
होइन, सँगै न हजुर हजुर कानुनी रूपमा किनभनेदेखि त्यो सँगै घरमा नबसे पनि कुनै परिस्थितिले उहाँलाई हिंसा भएर अप्ठ्यारो परेर त्यो घरमा बस्न नसकेको, त्यस कारण चाहिँ घरमा बसे पनि घरबाट अलिकति माइत अब आफन्तकोमा जहाँ भए पनि उहाँले चाहिँ त्यो सम्बन्ध विच्छेद नहुँदाखेरि उहाँको कानुनी रूपमा श्रीमान श्रीमतीको सम्बन्ध कायमै छ।
त्यही त।
त्यस कारणले गर्दाखेरि चाहिँ यसमा मेरो उहाँले उजुरी गर्न नपाउने हो कि दाबी गर्न नपाउने हो कि भन्ने कुरा हुँदैन। यो चाहिँ त्यो सम्बन्ध विच्छेद कानुनी रूपमा नभएको अवस्थासम्म चाहिँ उहाँले सबै आफ्नो अधिकार जे जति हो दर्ता नहुँदाखेरि पनि हुँदाखेरि पनि उहाँले चाहिँ वैवाहिक रूपमा पाउनुपर्ने सबै अधिकारहरू पाउनुहुन्छ र दाबी गर्न पाइन्छ। श्रीमानलाई चाहिँ एउटा मुद्दा राखेर अर्को कान्छी श्रीमती भएर आउने महिलालाई पनि कारवाही गर्न चाहिँ सकिन्छ।
हस्, जानकारीको लागि धन्यवाद।
तर अब त्यो चाहिँ समयभित्रै गर्नुपर्ने हुन्छ होइन।
हस् त सुप्रियाजी, धन्यवाद।
उजुरी चाहिँ यदि म हुँदाहुँदै जेठी हुँदाहुँदै अर्को श्रीमती विवाह गर्यो भनेर भन्ने यहाँहरूलाई लाग्छ भनेदेखि चाहिँ त्यो उजुरी चाहिँ समयमा गर्नुभयो भनेदेखि त्यो कारवाही हुनसक्छ, होइन भने चाहिँ फेरि दिन म्याद गएपछि चाहिँ फेरि नहुन पनि सक्छ।
हजुर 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 हो, यहाँनिर कमलाजी यो एउटा एकदम गम्भीर प्रश्न उहाँले राख्नुभएको छ। यसमा कतिपय अवस्थामा चाहिँ कस्तो बदमासीहरू देखिन्छ भनेदेखि अब जो श्रीमती अहिले हुनुहुन्छ उहाँले व्यावहारिक रूपमा आफ्नो सामाजिक रूपमा अपनाएको श्रीमती हुनुहुन्छ र अर्को श्रीमती बिहा गर्ने अनि त्यसपछि उहाँको लगेर चाहिँ पहिलो बिहाभन्दा पनि अगाडिको मिति राखेर चाहिँ दर्ता गरिदिने, त्यस कारणले गर्दाखेरि हो त्यो नगरेको चाहिँ एउटा प्लान उहाँको हुनसक्छ।
त्यो कारणले गर्दा उहाँ चाहिँ दर्ता नगरेको हुनसक्छ होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ यो सम्बन्ध के अरे उहाँले चाहिँ बिहा दर्ताको एउटा प्रोसेस चाहिँ पहिला गरि नै हाल्नुपर्छ। अनि त्योदेखि बाहेक चाहिँ अब चाँडै रूपमा चाहिँ किनभने थापाको मिति भन्ने एउटा कुराहरू आउँछ, 3 महिनाभित्रमा चाहिँ थापाको 3 महिनाभित्रमा चाहिँ बहुविवाहमा कारवाहीहरू गर्नको लागि चाहिँ निवेदन दिनुपर्ने भन्ने कुरा छ। त्यस कारण त्यो कुराको लागि चाहिँ उहाँले पहल गर्नुभयो भने सक्नुहुने अवस्था छ।
हजुर, जस्तो विवाह दर्ता पनि त नेपालमा त ढिलो नै सुरुवात गरेको, पहिला हेर्ने हो भनेदेखि विवाह दर्ताको प्रोसेसै थिएन होइन, पछिल्लो समयमा भएको।
हजुर
अब त्यसको आधारमा लिएर यस्तो गलत नियत राखेर गरिन्छ भनेदेखि त्यो त गलत नै भयो होइन, खासमा भन्यो भनेदेखि।
हजुर हजुर हजुर
नभए नि विवाह गर्ने, मागेर गर्ने, गाउँ छरछिमेक मान्छेलाई बोलाउने, बाजा बजाउने, किन भन्दा तिनीहरू साक्षी राखेको, सबैलाई देखाएको सुनाएको मैले छोरी बिहा गर्दै भनेर भनेको होइन। एउटा त्यसलाई हेर्ने भने त्यसरी पनि त बुझ्न सकिन्छ होइन, यो एकदमै कारण छ होइन।
हजुर परम्परा पछाडि पनि कारण छ। हजुर हजुर
हामीले त्यसरी पनि लिन सकिन्छ, किनभने हाम्रो संरचना त्यसैबाट नै सुरुवात भएको छ। पछिल्लो समयमा आएर पो यो दर्ताको प्रोसेस हो, अझै पनि कतिजनाले गरिरहनु भएको छैन।
हजुर अनि कस्तो पनि देखिन्छ भनेदेखि बिहा दर्ता, हजुर बिहा दर्ता वा बच्चाहरूको जन्मदर्ता भनेर भन्ने बित्तिकै त्यसलाई सम्पत्तिसँग जोडेर हेर्ने र आफ्नो अधिकार मागी अथवा श्रीमतीले वा बुहारी चाहिँ हाम्रो निकै बाठो रहेछ भन्ने खालको एउटा बुझाइ हुने र त्यसले गर्दाखेरि सम्बन्धमा कता कता दरारहरू उत्पन्न भइरहेको पनि देखिन्छ।
तर विवाह दर्ता नगर्दैमा चाहिँ विवाह भएन भन्न चाहिँ मिलेन। एकदमै।
त्यस कारण चाहिँ बिहा दर्ता एउटा अत्यन्त आवश्यक कुराहरू हो यो। बिहा दर्ता, बच्चाको जन्मदर्ता वा श्रीमानको थरबाट नागरिकता लिन चाहनुहुन्छ भने त्यो कुराहरू भनेको अत्यन्त सामान्य कुराहरू हुन्। त्यसकारण यस्ता घटनाहरूलाई लिएर चाहिँ सम्बन्धमा तिक्तता उत्पन्न हुने, त्यो के अरे कटुताहरू आउने भन्ने कुरा चाहिँ एकदमै हुनु हुँदैन। त्यस कारण यो चाहिँ अधिकार खोजी उसले भन्ने कुराको आधारमा यसलाई हेरिनु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर, अर्को श्रोता साथी हुनुहुन्छ टेलिफोनमा, उहाँको जिज्ञासालाई लियौँ, त्यसपछि हाम्रा प्रश्नलाई पनि समेटौँला। हजुर नमस्ते। हेलो।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
म श्याम पौडेल इटरी सुनसरीबाट।
हजुर श्यामजी, यहाँको प्रश्न के छ होला?
मेरो प्रश्न के छ भने यहाँहरूले जुन एउटा कानुन बनाउनुहुन्छ नि, कानुन बनाउँदाखेरि त्यो समाज कुन अवस्थामा परिस्थितिमा चलिरहेको छ, जस्तै तपाईँले पूर्वतिर एउटा खालको समाज छ भने मध्य पश्चिमाञ्चलमा एउटा समाज छ, पश्चिमाञ्चलमा एउटा समाज छ।
हजुर
कानुन चाहिँ एकाग्र रूपमा बनाउनु त राम्रो कुरो हो, तर त्यो कुरा त्यो कानुनलाई कार्यान्वयन गर्नलाई जस्तै सम्बन्ध विच्छेदका कुराहरू निक्ले नि, दाइजोका कुराहरू निक्लिए, यो दाइजोको कुरो निक्लिँदाखेरि के भयो भने झापामा छोरी सुत्केरी छोरी आई, सुत्केरी छोरी आउँदाखेरि अब दाइजो लिन आइरहेछ आइयो भनेर त्यसलाई चाहिँ के गर्यो भने आमा बाउ र दाजुभाइ मिलेर त्यसलाई मारे।
हजुर हजुर।
हेर्नु है, अब यस्तो खालको घटना दाइजोको कारणले उसले आफ्नो ज्यान गुमाउनु पर्यो। अब ती बच्चाहरूको अवस्था कस्तो नाजुक अवस्था हुन्छ भनेदेखि कानुन बनाउँदा कानुनलाई कानुन गर्न सक्नुहुन्छ सक्नुहुन्न, त्यो हिसाबमा हेरेर तपाईँहरूले कानुन बनाउनु पर्ने हो नि त्यस्तो विषयमा, होइन र?
कानुनले तपाईँको कानुनले कुरा गर्दा दाइजो लिनु पनि मिल्दैन भनेर भन्ने कुरा छ होइन।
हजुर
अब त्यो हुँदा हुँदै पनि तपाईँले भनेको जस्तो समाजमा त्यस्ता किसिमका घटनाहरू घट्ने गरेका छन् होइन।
हजुर हजुर
तर सचेत वर्गले पनि सचेत बनाउनु पर्छ त्यो वरिपरिको समाजलाई भनी लाग्छ। कोही पनि बोल्नु हुँदैन यस्तो घटनाहरूमा चाहिँ, विशेष गरी हेर्ने हो भनेदेखि होइन।
हजुर हजुर
अनि अर्को हजुर अधिवक्ताजीले एन्सर गर्नुहुनेछ।
हजुर हजुर हजुर। सर, यसमा चाहिँ झापाको जुन एउटा कुरा गर्नुभयो, म पनि एउटा झापाकै पृष्ठभूमिबाट उठेर यहाँ आएको मान्छे हो होइन। त्यस कारण चाहिँ हामीले गाउँठाउँ बिर्सेर हामीले सतही रूपमा यो कुरा गरिरहेका छैनौँ। त्यस कारण चाहिँ सरले झापाबाट यति सचेत भएको कुराहरू राखिदिनु भयो। यसमा चाहिँ कस्तो हुन्छ भने त्यो अवस्थामा पनि उहाँले हत्या गरेको अवस्थामा सम्पत्ति थोरै जोगाउनको लागि, दाइजोको कुराको लागि उहाँले हत्या गरेको अवस्था त होला, तर के भने त्यसको पछाडि उहाँले पनि त्यो 20 वर्ष जेल जानुपर्ने, सर्वस्वसहित जन्मकैद उहाँलाई हुने अवस्थाहरू त छ नि। त्यस कारणले गर्दाखेरि कानुनी दायराबाट उहाँहरू त बस्न सक्नुहुन्न, उम्किन सक्नुहुन्न। त्यसले गर्दाखेरि चाहिँ एकदमै यो सानो लोभ, सानो लालचको कुराले गर्दा एउटा महिलामाथि भएको हिंसाको घटनाहरूलाई पनि उन्मुक्ति त उहाँहरूले पाउनुहुन्न। त्यसले गर्दाखेरि त्यसमा चाहिँ पहल गरिदिनुपर्छ। जसले देख्नुभएको छ, यहाँहरू जस्तो प्रत्यक्षदर्शी साक्षी हुनुहुन्छ, यहाँहरूले कोसिस गरिदिनु भयो भनेदेखि उहाँलाई एउटा न्याय त हुन त गएको ज्यान आउँदैन, त्यो बच्चाहरूले आमा पाउन त सक्दैनन्, तर एउटा भोलि यस्तै घटनाहरू नहोस् समाजमा भन्नको लागि चाहिँ एउटा पाठहरू सिकाउन सकिन्छ। त्यसले गर्दा त्यो पहल चाहिँ यहाँहरूले गरिदिनुपर्छ। हामी सबै सचेत नागरिकको कर्तव्य पनि हो। त्यसकारण चाहिँ यसमा चाहिँ समाजलाई हेरेर कानुन बनाउनुपर्छ भन्ने यहाँको जिज्ञासा छ, त्यसमा हामी एकदम सहमत छौँ। त्यसकारण त आवाजहरू हामीले उठाइराख्नु परेको, किनभने महिलामाथिको घटना हिंसाहरू यति जघन्य रूपमा छन् भन्ने हामीलाई लाग्छ सर। हजुर, यहाँको प्रश्नको लागि धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।
हजुर, श्याम पौडेलज्यू हुनुहुन्थ्यो, उहाँ चाहिँ इटहरी झापाबाट सोध्दै हुनुहुन्थ्यो होइन, झापाबाट के अरे होइन।
हजुर, म सुनसरीबाट भन्नुभयो।
हजुर हजुर सुनसरीबाट।
हजुर
हजुर कोही हुनुहुन्छ टेलिफोनमा? अर्को श्रोता साथीको जिज्ञासालाई पनि हामी समेट्न चाहन्छौँ। हजुर नमस्ते। हेलो हेलो, हजुर नमस्ते। हेलो हेलो हेलो, फोन एकदमै होल्डमा छ, हामीले सुनिरहेका छैनौँ।
हजुर हजुर, कोसिस गरौँ। हेलो।
हजुर 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? हजुर नमस्ते। हेलो, हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हेलो, म दिल्ली बजारबाट सङ्गीता बस्नेत।
हजुर सङ्गीताजी, यहाँको प्रश्न के छ होला?
हजुर, मेरो प्रश्न के छ भनेदेखि यो डिभोर्स भएपछि जुन बच्चाहरू हुन्छ नि, अहिले त हाम्रो कानुनले बाउलाई दिँदैन, आमालाई दिन्छ होइन हजुर।
हजुर
अनि आमालाई दिएपछि अब आमाले चाहिँ विदेश लगेर 3-4 वर्षदेखि लुकाइरहेछ, बाउलाई भेट्न पनि दिँदैन। जिल्ला अदालतले चाहिँ बाउलाई ल्याएर भेटाउने भनिसक्यो, त्यो पनि 2 वर्ष भइसक्यो, टेर्दैन। अब हामीले के गर्नुपर्छ त बच्चा लिनलाई?
कति वर्षको बच्चा हो?
बच्चा अब 8 वर्ष भयो, 4 वर्ष भयो लगेको, 3.5 वर्षमा लगेको, अहिले चाहिँ 8 वर्ष अब रनिङ गर्यो अस्तिबाट।
यसमा चाहिँ कस्तो छ भनेदेखि हाम्रो कानुनले अब आमालाई एउटा शारीरिक रूपमा होइन, बायोलोजिकल रूपमा चाहिँ आमा अलिकति नजिक हुन्छ भन्ने हिसाबले पनि चाहिँ बच्चाहरूको हेरचाहको जिम्मेवारी चाहिँ 16 वर्षसम्म अथवा आफूले आमाले राख्न चाहेसम्म भनेर दिएको अवस्था हो।
हजुर हजुर हजुर,
तर यता कता कस्तो भने बुवाको अधिकारहरू यसबाट चाहिँ अलिकति खोसिराखेको कुराहरू पनि महसुस गर्न सकिन्छ होइन, किनभने सहमतिले जहाँनिर सम्बन्ध राम्रो हुन्छ त्यहाँ समस्या छैन।
हो, हजुर हजुर, सहमतिले त गएको होइन।
तर त्यसमा कस्तो भने सम्बन्ध विच्छेद उहाँको भइसकेको र कानुनले नै उहाँलाई चाहिँ अब एउटा संरक्षकत्वको अधिकार भनिन्छ, गार्जियनसिप कस्टडी जुन हुन्छ होइन, त्यो चाहिँ आमालाई दिएको अवस्थामा चाहिँ 16 वर्षसम्म उहाँले आफैसँग राख्न सक्ने कुराहरू भयो।
हजुर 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 हजुर, होइन त्यो त भयो, तर किन बाउले चाहिँ भेट्न पनि नपाउने एउटा कुरा, बाउले फोनमा पनि कुरा गर्न नपाउने, बाउलाई लापत्ता पारिने, फेरि बाउको स्वीकृति बेगर यहाँ डिभोर्स फाइल गर्ने बित्तिकै बच्चा लिएर भागेको छ, सोधेर गएको पनि छैन।
हजुर हजुर,
हजुर हजुर, त्यतिखेर बच्चा सानो हुनुहुन्थ्यो होइन, काखमा थियो।
त्यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ? 3.5 वर्षको थियो,
हजुर
होइन हजुर, निश्चित रूपमा यसमा चाहिँ के भएको भने त्यो डिभोर्स मेलमिलापबाट भएको थियो अथवा अदालतबाट मुद्दै भएर पैसा?
3.5 वर्षको थियो बच्चा। पहिला मुद्दै हाल्यो, उसैले मुद्दा दियो, त्यसपछि मेलमिलापबाटै उ गर्यो, बच्चा ल्याइदिने भन्ने मौखिक उसमा गर्यो, तर बच्चा पनि लिएर आएन, अहिले यत्रो वर्ष भइसक्यो।
हजुर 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 हजुर, होइन, त्यसमा चाहिँ कस्तो हुन्छ भने बच्चा लिएर आउने भन्ने सहमति जुन छ नि, त्यो भेटघाटको सुविधा भन्ने कुरा चाहिँ उहाँले राखेको हुनुपर्छ त्यसमा होइन।
हजुर,
त्यसमा चाहिँ कस्तो भने संरक्षकत्व चाहिँ अब आमाले पाएको अवस्थामा चाहिँ आमाले आफैसँग राख्न सक्ने उसको अधिकार हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब परिस्थितिवश बाहिर जानु परेको हो अथवा के हो अथवा नियतवश।
हो हो, परिस्थिति भन्ने कि अब के भन्छ, तर बाहिर यसरी बच्चा लाँदाखेरि बाउको स्वीकृति चाहिन्छ कि चाहिँदैन त?
हजुर हजुर,
हजुर, आमाले नै लिएर गइसकेपछि सम्बन्ध विच्छेद भइसकेपछि त आमासँगै
नहुँदै नहुँदै लिएर गएको,
ए सम्बन्ध विच्छेद नहुँदै हो भने यसको समस्या
कि बाहिर गएपछि चाहिँ सम्बन्ध विच्छेद गरेको?
नहुँदै नहुँदै लिएर।
यसमा यसमा यस हजुर, यसमा के छ भनेदेखि हामीले त्यो एकचोटि चाहिँ सम्बन्ध विच्छेदको जुन कागज छ यहाँहरूको हातमा होइन, सम्बन्ध विच्छेद गर्दाखेरिको अवस्थामा के के कुराहरू बोलिएका छन्, के के कुरा त्यसमा सम्बोधन गरिएको छ भन्ने कुरालाई हेर्नुपर्छ।
हजुर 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 हजुर
नहेरिकन अहिले मैले सतही रूपमा यहाँलाई जवाब दिन मिल्दैन। त्यस कारण चाहिँ गर्दाखेरि हाम्रो महिला कानुन र विकास मञ्च कान्तिपुरसँग तपाईँ सम्पर्क गर्नुभयो भने पनि हाम्रो ठेगानाहरू यहाँले उपलब्ध हुनसक्छ र एकपटक बसेर कुरा गर्दाखेरि होइन, यहाँ चाहिँ कानुन व्यवसायी जस मार्फत गर्नुभएको छ उहाँहरूसँग पनि बसेर त्यसको निकास कुराहरू चाहिँ हामीले ती कागजपत्रबाट हेर्नुपर्ने अवस्थाहरू छन्।
हजुर हजुर, हस्, म तपाईँलाई गर्छु। हजुर हजुर त्यो केही गर्न त, किनभने बाउले त भेट्ने अधिकार त दिनु पऱ्यो नि, भेट्न आउँछु भन्यो भने पनि आउनु दिँदैन, स्टिमोरमा राखेको छ, आयो भने म बाहिर गएँ भनेर भागिदिन्छ, त्यो ठाउँमा पनि हुँदैन।
हजुर हजुर
गर्दा बाउले भेट्नै पाएको छैन 3-4 वर्षदेखि।
हजुर। अब भेटघाटको कुरा चाहिँ कानुनमा त्यो चाहिँ अब मिलापत्रको कागजमा लेखिएको छ भने त्यसलाई कार्यान्वयनको ग्यारेन्टी पनि हुनुपर्छ।
होइन, हामीले त्यो
बाउले अर्को विवाह चाहिँ गर्नु भएको छैन।
हजुर
छैन, हामीले जिल्ला अदालतबाट पनि हामीले हालिसक्यौँ, त्यहाँ चाहिँ अब फैसला भइसकेको छ बाउलाई ल्याएर भेटाउने भनेर, तर भेटाएको छैन।
हजुर।
त्यो पनि 2 वर्ष भइसक्यो।
ए, त्यसको कार्यान्वयनको अवस्थालाई पनि हामीले फैसला कार्यान्वयन शाखा छ, त्यहाँबाट समन्वय गर्नुपर्ने अवस्था हुन्छ र के निकास निकाल्न सकिन्छ होइन।
2 वर्ष भयो, त्यो फैसला भए पनि 2 वर्ष भयो।
हजुर, त्यो फैसला हेरेर एकचोटि त्यसमा चाहिँ हामीले त्यो कुराहरू भन्न सक्छौँ।
42 42 683 मा यहाँले चाहिँ फोन नम्बर टिप्नुहोस्।
हजुर,
हजुर
यसमा फोन गरेर बिन्दुजी नै त्यहीँ हुनुहुन्छ, त्यहाँ बिन्दुजीलाई पाउँ भनेर कुरा गरेर तपाईँले सहयोग पनि लिन सक्नुहुन्छ अथवा अरू कोही पनि हुनुहुन्छ, फोन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै
हजुर हजुर 42 42 689 मा होइन?
683 683।
683। हजुर
हजुर, है त।
हजुर हस् हस्।
हजुर सङ्गीताजी, अहिले चाहिँ मैले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। हाम्रो स्टुडियोको आजको कार्यक्रमको यो निर्धारित समयको अन्तिमतिर हामी आइसकेका छौँ। हजुर, अब श्रोताहरूको प्रश्नलाई पनि मैले लिन सक्दिनँ, त्यसको लागि मैले एकदमै सरी भन्नुपर्ने हुन्छ, फोन आइरहेको छ तर हाम्रो निर्धारित समय सकिने लागेको छ। त्यसैले जो जसले फोन गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुर अन्त्यमा चाहिँ अधिवक्ता बिमला पिन्दो खड्काजी, सम्बन्ध विच्छेदको कुरा गर्दा थुप्रै कुराहरू छन्, अझ कानुनी व्यवस्थाको कुरा गर्दा पनि कति कुराहरू छुटेका पनि छन् होइन। अब हामी पछि पनि छलफल गरौँला, तर अब यसलाई चाहिँ अझ सजिलो र सबैका लागि न्यायोचित हुने तरिकाले गर्नका लागि के गर्नु पर्ला जस्तो लाग्छ?
यसमा चाहिँ कस्तो छ भनेदेखि सम्बन्ध विच्छेदका कुराहरू जुन छन् यसलाई चाहिँ हामीले पाएको उपलब्धि जुन छ त्यसलाई चाहिँ गुमाउनु हुँदैन। महिलाहरूको हकमा चाहिँ यो एउटा सम्बन्ध विच्छेदका घटना चाहिँ सम्पत्तिको कारणले बढेको होइन, त्यस कारण चाहिँ भएका उपलब्धिहरूमा पनि हामीले प्रगतिशील भएर चाहिँ कानुन जानुपर्ने अवस्था हो। महिलामाथिको हिंसा र विभेदहरू अन्त्य भएका छैनन्। त्यसले गर्दाखेरि चाहिँ अब सहज तरिकाले गर्नको लागि चाहिँ यसमा हाम्रो जुन अहिलेको परिपाटीहरूमा पनि अलिकति महिलामुखी नै भएर चाहिँ जानुपर्ने अवस्थाहरू छ, किनभने हिंसाका घटनाहरू बढी महिला नै मै छ र महिला नै बढी पीडित भइरहेको अवस्था छ।
अवश्य पनि त्यो कारणले गर्दाखेरि सम्बन्ध विच्छेद भइरहेको छ। यदि हुँदैन थियो भने, सम्बन्ध सुमधुर रहन्थ्यो भने त सम्बन्ध विच्छेद नै हुनै पर्दैन थियो होइन। अवश्य पनि विवाह गरेपछि कसलाई चाहिँ छोडेर फेरि त्यो अर्कोतिर लिन मन लाग्छ होला र होइन। अवश्य पनि त्यहाँनिर केही न केही छ भन्ने कुरा जोडिन्छ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता बिमला बिन्दु खड्काज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिमा साथ दिनुभएकोमा रविजीलाई पनि धन्यवाद दिँदै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।